जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। आदरणीय दर्शकहरू, 2082 सालको फाल्गुन महिना ग्रहणको महिना हो। यो महिना चन्द्रग्रहणको योग परेको छ। 2082 सालको फाल्गुन 19 गते मंगलबारको दिन चन्द्रग्रहण लाग्दैछ। अब यो चन्द्रग्रहण कतिखेर लाग्छ, कतिखेर यो सकिन्छ अनि चन्द्रग्रहणको कुन कुन राशिको लागि के कस्तो फल बताइएको छ र यो चन्द्रग्रहणमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भन्ने विषयमा म यहाँहरूसँग केही बेर कुराकानी गर्दैछु यो ग्रहणको विषयलाई लिएर। 2082 साल फाल्गुन 19 गते मंगलबार, तदनुसार 3 मार्च 2026 फाल्गुन शुक्ल पूर्णिमाको दिन चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण दिउँसो 3:34 स्पर्श भई खग्रास भए पनि काठमाडौँबाट चन्द्रोदयपछि मात्रै खण्डग्रास देखिनेछ। लाग्दैछ दिउँसो, हाम्रो चन्द्र उदय हुँदैछ साँझमा। साँझमा चन्द्र उदय भइसकेपछि हामीले खण्डग्रास ग्रहण, चन्द्रग्रहण हामी देख्न सक्छौँ। अब यसरी हेर्दा हाम्रो चन्द्रोदय काठमाडौँमा विशेष गरी चन्द्रमाको उदय साँझ 6:03 हुँदैछ। ख्याल गर्नुहोस् है, साँझको 6:03 चन्द्रमाको उदय हुँदैछ, चन्द्रोदय हुँदैछ, अनि मात्रै हामीले ग्रहण देख्न सक्ने हो। चन्द्रोदय 6:03 हुँदैछ, त्यसपछि खण्डग्रास चन्द्रग्रहण सुरु हुन्छ हाम्रो देश नेपालमा। अनि यो फेरि कतिखेर देखिन्छ, कतिखेरसम्म रहन्छ त भन्दा रातिको 7:03 जाँदासम्म यो ग्रहणको अवधि रहन्छ। रातिको 7:03 चन्द्रग्रहण मोक्ष हुन्छ। अब यसरी हेर्दा हामीहरूले यो ग्रहण लाग्ने दिन कतिखेरदेखि अन्न नखाने, पानी नखाने, हामी ग्रहणका यावत नियमहरूभित्र रहने त यो विषय निकै महत्त्वपूर्ण रहेको छ। फाल्गुन 19 गते मंगलबार दिउँसो 9:03 जाँदादेखि, भनौँ 9:03 को समयदेखि बालक, वृद्ध, अशक्त, आतुर, हैन, यस्तो कुनै समस्या परेकोलाई बाहेक भोजनादि कार्य निषेध रहेको छ। भोजनादि कार्य गर्नु राम्रो मानिँदैन। यो पछिल्लो समय विज्ञानले पनि यसलाई पुष्टि गरेको छ। नकारात्मक ऊर्जाहरू हामीसँग आउँछन्, हाम्रो वस्तुसँग आउँछन्, त्यसकारण पनि हामी भोजन गर्नु उचित हुँदैन। सकेसम्म यसलाई ग्रहण लाग्दाखेरि हामीले पालन गर्नुपर्ने त्यस्ता नियमहरूलाई पालन गर्न सक्यो भने यो असाध्यै राम्रो पक्ष हो। अब लागौँ कुन कुन राशिको लागि कस्तो फल बताइएको छ, कस्तो फल रहेको छ त अहिले लाग्ने ग्रहणमा, चन्द्रग्रहणमा कुन राशिको लागि कस्तो फल रहेको छ। मेष राशिको लागि राम्रो बताइएको छैन, चिन्ता, ग्रहण हेर्नु हुँदैन, ग्रहण फल चिन्ता रहेको छ। वृष राशिको लागि व्यथा रहेको छ, कष्ट पीडा दिलाउन सक्ने ग्रहण रहेको छ यो। त्यसैगरी मिथुन राशिको लागि राम्रो बताइएको छ, श्री प्राप्ति हुने, लक्ष्मी प्राप्ति हुने मिथुन राशिको लागि। कन्या राशिको लागि, सरी कर्कट राशिको लागि क्षति हुने बताइएको छ। सिंह राशिको लागि घात बताइएको छ।
कन्या राशिको लागि व्यय बताइएको छ, खर्च हुने बताइएको छ। तुला राशिको लागि लाभ रहेको छ। यो ग्रहणको फल तुला राशिको लागि लाभ रहेको छ। वृश्चिक राशिको लागि सुख प्राप्ति बताइएको छ। त्यसैगरी धनु राशि हुने व्यक्तिहरूको लागि मान नाश, तपाईको इज्जत प्रतिष्ठामा आघात पर्न सक्छ, मान नाश बताइएको छ। मकर राशिको लागि कष्ट हुने बताइएको छ। यो ग्रहण फल कष्टदायक रहेको छ मकर राशि हुने व्यक्तिहरूको लागि। त्यसैगरी कुम्भ राशि हुने व्यक्तिहरूको लागि स्त्री पीडा अथवा पुरुष पीडा, स्त्री पीडा हुने बताइएको छ। मीन राशिको लागि सौख्य सुख बताइएको छ। त्यसकारण ग्रहण लाग्दाखेरि हामीले हेर्ने नहेर्ने कुराहरूमा ख्याल गर्ने र ग्रहणका नियमहरू पालना गर्ने। यो गर्न सक्यो भने ग्रहणले दिने शुभ अशुभ फलहरूलाई पनि हामी केही कम गर्न सक्छौँ र यसले दिने अशुभ फलहरूबाट हामी बच्न सक्छौँ। आदरणीय दर्शकहरू, हजुरहरूलाई ग्रहण सम्बन्धी यसपालिको चन्द्रग्रहण सम्बन्धी विशेष जानकारी सहित यहाँहरूबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।